नजानु न यता मलाई हेर्नु।
जोसुकै जे भए पनि ल है आउनु चाहिँ पर्यो है गाइज। बाटो चाहिँ अलिकति अलिक हाइफोबिया हुनेहरूलाई चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि गाह्रो गाह्रै छ। तपाईँ मलाई राम्रो राम्रो आशीर्वाद दिनु है, मेरो नराम्रो दिन मेरो खराब दिनहरू चलिरहेछ, राम्रो राम्रो भन्नु है।
यहाँ तपस्या सब होइन होइन, माताजीले सबैलाई राम्रो मात्रै दिन्छ अनि आफूले जस्तो कर्म गरे त्यही फल पाउने हो। पो के गर्छ छोरीले, पो के गर्छ, जस्तो कर्म गर्छ आफै भोग्न पर्छ।
के गर्छ के गर्छ पर्छ।
ल लटरम्बेश्वरमा भगवानले सतीदेवी माताले सधैँ शुभ शुभ होस्, राम्रो राम्रो सोच्यौ जति पुगोस्, नराम्रो सोच्दै नआओस्। जय होस्।
जय होस्।
गणपताय नमो नमः। ओम गणपताय नमः।
भित्रै जानु न, उहाँ बस।
जुत्ता लाएर नटेकिदिनुहोस्, यो सिँढीमा राख्नु न। तपाईँले त्यहाँ जुत्ता लाएर आमाको टाउकोमा के फाइदा हुन्छ? पहिला माघमा मात्रै मेला लाग्थ्यो, म बसे त 27-28 वर्ष भइसक्यो यहाँ। लटरम्बेश्वर भने के भक्तहरूले भन्छ, लटरम्बेश्वरै फल्ने भनेर लटरम्बेश्वर भने होला भन्छ। त्यो त्यसरी मान्छे भने के हाम्रो लटरम्बेश्वर चाहिँ हेपेर जुत्ता लाएर समिति छैन भनेर, गाउँ भनेर, भिर भनेर त्यसरी जाने हो। उ त्यो बाटोको व्यवसाय गर्नेले जे पनि भन्छ, माता शिरमा जाँदैन पैसा टिप्नु पाउँछ भनेर सिकाइ उनीहरू जितेर आउँछ।
तपाईँ यहाँ बसेपछि तपाईँलाई यति भन्नु तपाईँको कर्तव्य हो, तर यहाँ आउने मान्छेहरूलाई पनि भक्तजनहरूलाई पनि बुझ्नु आफ्नो आफ्नो कर्तव्य।
मेरो कर्तव्य हो, आफ्नै कर्तव्य हो।
लिम्बूलाई चाहिँ यहाँनिर पुरै
मैंने जोड़ दिया, तू तोड़ मैं जोड़ूंगी, तू छोड़ मैं चलूंगी।
गीत गाउनु
खुसी जतन गरी मनले त्यही साल माया पाक्यो, त्यसलाई पनि मनले।
यहाँ डन्ठा लाउनलाई बसेको हामी।
डन्ठा पनि लिनु नि त।
यहाँ
मेरो गोप्रोबाट खिच्दैछु है अहिले चाहिँ। हो क्या, पानी त पिउनु पर्यो। के हो सोल्टिनी, फोनको माया लाग्दैन? मलाई दिनु यहाँ, मलाई दिनु यहाँ, दिन्न हो तपाईँको फोन दिनु न, तपाईँको फोन दिनु न।
के दिनु हौ? पुरा छ नि त,
टिपेर ल्याएको नि तपाईँलाई।
एकै ठुङ्गा भए पनि हुन्छ, ल्याइदिनु त।
तर यो के अरे हाम्रो गुराँस टिप्नु हुँदैन अरे नि त नि।
त्यो पनि हो कि अब लास्ट लास्ट भइसक्यो नि त।
हजुर लास्ट भइसक्यो त्यो त हो हुन त,
होइन, हामी अति लेटै आएछौँ है। यति बेला भनेर घुम्ने त
धेरै धेरै ढिलो आयो
अब कहाँ जाने हेर्न फेरि यस्तो
ल। अब चाहिँ हाम्रो यो
भ्लगमा हामी पनि अट्यौँ त आजको दिनमा।
ल अट्नुहोस्, आउनुहोस्, welcome छ तपाईँलाई
अनि त्यसपछि
हस्।
धेरै धेरै।
भ्लगमा त अट्छौँ कि सबको मोबाइल हात हातमा लिएर पहिला आफै सब्सक्राइब गर्ने। ए ल ल
ल ओके, ल यतिको यतिको सोल्टिनी यतिको सपोर्ट हरे क्या फेरि।
मोबाइल लिने कि एकैछिन ल भन्ने अनि गरिदिइहाल्ने। गयो बाटो त
त्यही त भने। ल सबैजना अटोमा है यतातिर अट्नै पर्छ है फेरि।
अटोमा लटरमेश्वरमा लटरम्म।
बाटो चाहिँ अब बाटो चाहिँ यस्तो छ होइन, तै पनि ठिक छ। हामी लडिन्छ, लडेर फेरि उठिन्छ है।
भाइले आज मेरो झोला
यस्तो बवाल छ है भ्यू। अनि त्यस्तो दिदीहरूको लागि त म अलवेज हो नि, अलवेज हो नि म।
म एकदमै खुसी छु। मलाई एकदमै ढुङ्गा खोज्दा देउता भेटेँ,
यति साह्रो नि नफुर्काउनु न फेरि,
ढुङ्गा खोज्दा देउता भेटेँ आज।
यति धेरै नि नफुर्काउनु।
अनि अहिले लटरमेश्वर देउता भेट्न जाँदैछु।
अब देउता के हो सोल्टिनी, हामीलाई बिल्ला के हो बिल्ला बिल्ला ढुङ्गा नजिक छ नि फेरि।
म यति पनि कस्तो ठाउँ हो आमा। बिल्ला गरेर हामीले के गर्यो बिल्ला, के गर्यो बिल्लाले?
हजुर अनि कस्तो हाँसिदिनु भएको त नि,
अब हाँस्नु पनि बिल्ला हुन्छ? के कुरामा हाँस्नु?
गिज्याएरै गिज्याएर हाँस्नु भयो जस्तो लाग्यो, त्यही भएर नि।
रुँदा चाहिँ बिल्ला हुँदैन नि।
खै सोल्टिनी अघिको दागहरू देखाउनु न यसो, खुट्टामा खुट्टामा दागहरू।
के देखाउनु?
ओहो सोल्टिनी बिचरा।
सोल्टीले पुस्नु हुन्छ। लडिराखेको
ल है हाम्रो पार्टीहरू
यस्तो भाँसेर क्या, यस्तो स्कुटर चक्का भाँसेर नि
आराम गरिरहेको यार हिलोमा।
तपाईँले अनि त्यस्तै हिलोमा नि अनि त्यस्तरी बटार्ने हो त, जहाँ जहाँ अप्ठ्यारो हुन्छ है सोल्टिनीलाई फेरि त्यहाँ के अब पछाडिदेखि म हेरेर आउँदैछु है।
अनि के गर्नु त?
जहाँ हिलो छ, जहाँ अलिकति अप्ठ्यारो छ, जहाँ उकालो उकालो ठाउँ छ है, त्यहाँ त्यहाँ चढाइदिने।
त्यहाँ आफै जाने के
म चाहिँ फेरि के हो भन्दाखेरि होइन सोल्टिन त राइडरै हो क्या हो जस्तो लाग्ने क्या, त्यही भएर केही भनिनँ।
भन्नुपर्छ नि त नि। चाहिँ यो चाहिँ भयो हामीलाई बिल्ला।
ठिक छ, कस्तो बिल्ला हो
आफै गरिराख्नु भएको छ
हजुर, भन्नुहोस् हजुर।
आएको त यहाँ
है। पहिला जुत्ताले टोकेर है।
ल है म यता छु है, मलाई नै देखाउनु, हेर्ने खालको नभए पनि। आम्बो, यहाँदेखि गुल्टियो भने चाहिँ बिस्तारै ए ब्लक मात्र नहेरौँ, बाटो पनि हेरौँ।
अरूले छोडे पनि सोल्टी, अरूले छोडे पनि तपाईँ चाहिँ मलाई नछोड्नु है।
हजुर ए हुन्छ नि, भइहाल्छ नि। तपाईँ
तपाईँकै भरोसा चलिरहेछ आजको दिनमा चाहिँ,
मेरै आजको दिन मात्र हो र,
आजको मितिमा चाहिँ तपाईँको भरोसा छ मलाई।
अब नयाँ वर्ष नि लाग्यो, पुरानो कुराहरू छोडिदिनु, नयाँ कुराहरूलाई
पुरानो कुरा जेसुकै होस् है,
लाई जे छ यहीँ छ, बुझ्नु होला।
स्वर्ग हेर्न यहाँ आउनु होला।
के के गर्नु, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन यहीँनिर हेरेर यताउति चाहिँ नफालिदिनु होला, बिच गाह्रो हुन्छ।
सोल्टी
हजुर
यतादेखि फोटो खिचिदिनु न।
उतै त खिच्नुपर्ने हो नि, उतापट्टि।
होइन हामी यता आउँछौँ, तपाईँ यता आउनुहोस् न भनेर क्या। मेरो सोल्टी राजा आउनु न फोटो खिच्नु
हस् हुन्छ, कहाँपट्टि खिच्नु पऱ्यो?
यता।
त्यहाँ त अनि कहाँ हतियार आउँछ होला नि त।
यो बार नहुने भने त कसम
अनि यता चाहिँ के हुन्छ
हो यता यता चाहिँ राम्रो आउँछ क्या।
ओ भाइ, यो बारमा बार नलाग्नु न, ए अडेस नलाग्नु।
हुन्छ, के फरक पर्दैन, यो त दह्रो छ।
यता सोल्टीले खै फोटो ल त।
लु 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 त भाइ हानिदिनु त।
ए
भाइ के गर्नु,
यो फोटो हेर्दाखेरि भाइको याद आओस् त।
सबैलाई झुट अलिक अलिक नजिक पो भयो मलाई।
ए फोटो हेर्दा मात्रै याद आओस्।
अघि भनेको थिएँ नि मैले आइडिया, त्यही चाहिँ गरिहाल्ने। धेरै नजिक भएन र,
नजिक पनि खिच्नुपर्छ, टाढा नि खिच्नुपर्छ। अलिक टाढा यता यता बस्नु न, अब त्यतिखेर पो
डढेलो लाग्यो नि त।
कालो मोसो चाहिँ लाग्ला है। ल ल ल,
हो
तपाईँको ट्याटु त अनि मरद देखियो त अनि।
मरद छ त नि,
ल है ल ल सबैजना,
किन मैले आउनु? यता अडेस
ओइ ल सबैजना,
मुटु चुरुक चुरुक गर्यो, मुटु चुक चुक गर्यो।
पुग्छ है ल। धेरै धेरै धानको भात
पुग्सेरो पुग्से। धानको भात त अब त।
अरूलाई के अरे अरूलाई
खोइ बाटो पनि हेरौँ है गाई।
हेलो गाइज, के चलिरहेछ यहाँ?
यो म यो बारेको पनि छैन।
ओ my God, के हो यो?
एकछिन के गरी जाने हो र?
म त डराउन थालेँ, मै डराउन थालेँ।
एकछिन
ल है ल, अब यहाँनिर हेर्नुपर्छ।
डर लाग्यो। घर टमिछ ल। अनि यस्तोमा बुढाबुढी कसरी लान्छ?
यहाँ चाहिँ भिडियो बनाउनु ल।
जुन हेर है,
के को डर हो? अनि के यहाँ मुनिदेखि कसले भिडियो गरेछ माथिदेखि?
सबैले
भिडमा हिँडौँ न छिटो।
गाह्रो छ।
म जान्दिनँ।
यो हाल्नुपर्छ हाइलाइटमा, यो हाल्नुपर्छ है दिदी।
अघि भिड के भिड भन्दै
सोल्टिनी तपाईँ नि हल्का नाटक गर्नु।
अरे
डराएर मलाई डर लाग्यो।
एकछिन ल भिडियो सघाउँछु।
ए ए रुनु न दिदी,
यता तल कहाँ जाने?
सिकाउनु न,
ल छिटो छिटो
आउनु म समात्ला।
भिड भिड देखाउनु न।
नाटक गर्नु न, नाटक
सोल्टिनी उता नजानु न।
यही बसेर
नाटक गर्नु न हौ, नाटक गर्नु न छिटो, रुनु न,
अब त सिकाएको सोल्टिनी जाऊँ घर फर्कौँ,
रुनु न हौ छिटो, त्यस्तरी होइन क्या। अनि
सोल्टिनी उता नजानु न, यता मलाई हेर्नु।
घर जाम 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 ल जाम।
भयो।
चटक पनि अति भयो है यहाँनिर।
नाटकै हो।
आशिष
एससी ब्लक
अब कस्तो डर लाग्ने।
मलाई बोक न
किन सानो हुँदैन? हो यस्तै बनाइदियो भनेको क्या।
कसमको
ल
कसको मोबाइल हो? हौ साह्रै कि त
के भने भिरालो
डराउनु भयो भनेको क्या। सोल्टी जुत्ता तपाईँमा आउँछ, अब हामी अगाडि जाने, तपाईँ फोटो खिच्दै हामी खिच्दै आउनु ल। जसै नसक्छ तपाईँ
त्यत्तिकै
सिँगान आइसक्यो, सिँगान आइसक्यो आफ्नै।
सोल्टी नि भरे सरलाई चम्बा खुवाउनु ल,
नहल्लाउने। फोन झर्ला, फोन झऱ्यो भने त माया मारी नै हुँदैछ है।
हो, यहाँदेखि त सक्यो नि, नखोजे पनि हुन्छ।
जाने त यो
ल है, आफ्नो आफ्नो फोनहरू सेभ गर्नु होला।
चलो के सिँगान झारे नि खिच्ने।
अँ त्यो पनि त हो नि, अनि त्यस्तो त हो नि, नेचुरल भनेको।
ल 1 2 3
एकछिन बसौँ है साथी, यहाँ बाटोमा हामी अड्क्यौँ नि।
ल गो खिच्यो है।
ल यस्तो बवाल रहेछ है यहाँनिर बाटो चाहिँ। अनि पुरै के हो यस्तो पुरै डर लाग्ने टाइपको छ है। बिचमा चाहिँ यस्तो बाटो निकालेर रहेछ है। अनि तपाईँहरू पनि घुम्न आउनु होला। यहाँदेखि यस्तो छ, वाउ नरो। तर यतिको त नर्मल हो नि।
वा दिम के बाटो
तलदेखि आउँदा चाहिँ सिधै नाखै ठोकेला जस्तो छ है। उइ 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 के भयो रे, के भयो रे? कस्तो मिठो हावा आउँदो रहेछ। माथि यस्तो यस्तो बवाल देखिँदो रहेछ गोप्रोमा त झन्। यहीँ रमाइलो गरौँ है। बल्ल बल्ल पुगेला जस्तो छ अब चाहिँ, लगभग पुग्यो है अब। जस्तो सुकै जे भए पनि ल है आउनु चाहिँ पर्यो है गाइज। बाटो चाहिँ अलिकति अलिक हाइफोबिया हुनेहरूलाई चाहिँ गाह्रो हुन्छ, किन भन्दाखेरि गाह्रो गाह्रै छ होइन। गाह्रो भए पनि आउनु पर्यो, जे भए पनि।
सोल्टी दाजु बिस्तारै आउनुहोस् न,
म त किन बाटो हेरिराख्नु, सोल्टिनीलाई हेरे पुगिहाल्यो नि।
बिस्तारै आउनुहोस् न, साह्रै पो पिर लाग्छ।
आमा मेरो लागि यति धेरै
अरू भए त यसो उसो भन्ने हुन्थ्यो। सोल्टी भनेको यस्तो स्पेस हुँदो रहेछ कि मनमा एउटा।
के के छ हौ, गुफाहरू नै रहेछ यहाँनिर, गुफाहरू पनि देखाउनु छ,
भिडियो बनाउने हो यहाँ।
बनाउनु पर्यो नि। छ हाम्रो लाटामेश्वरमा। अनि सबैलाई चिताएको होइन पुरा होस्, पुराना दिनहरू जस्तो भयो नि नयाँ दिनहरू राम्रो होस्, सुरु होस् होइन।
पुरा होस् हो नि।
रेसो रेसो सेतो नयाँ दिन
दिदी के भन्न चाहनुहुन्छ?
सेतो दर्शन गर्नु होला।
दर्शन गर्नु होला सबैजनालाई यहाँनिर।
नयाँ वर्ष, के सोमबार के मङ्गलबार
मैले त अब गर्ने नै भइहालेँ, तपाईँहरू अनलाइन मार्फत भए पनि दर्शन गर्नु। यहाँ दिदीहरूले पनि अब सुरु गर्नुभएको छ, म पनि सुरु गर्छु।
यहाँ भित्र देखाउनु न, भित्र देखाउन कस्तो स्पेसल छ।
कहाँ भित्र?
चढाइसक्यो, ल्याउ त टिका लाउ।
भित्र पनि छ? ल है,
मलाई यो सेतो
तपाईँ पनि दर्शन गर्ने होइन?
भेट्यो
गर्नुपर्छ है, गर्नुपर्छ। तपाईँ सेवारो भुइँसरी
भेटेन, भेट सेवारो सेवारो
भुइँसोरी सेवारो।
ल है, ल यतिको चाहिँ हुनुपर्छ है।
अँ क्या ए मेरो क्याप चाहिँ बिर्सेलाई फेरि।
यहाँ ठुलो बडाहरूलाई मलाई यसो टिका लगाइदिउँ न हौ।
कस्तो सेतो भेटिहाल्यो। अघि दिनभर लाउन नपाएर यो लगाइदियो मैले मान्छे। मैले रातै लाउँथिनँ बुइ, यहाँ रातो लाग्योलाई हातभरि अनि पानी धोएको
ल है ल, दर्शन गरौँ, मेरो पालो नि होला।
हेर बजाएको पर्छ एउटा पानी।
के छ के छ,
जय होस्।
दर्शन नगर्ने हो तपाईँहरू?
यो हावाले यो पनि हल्लाउँदो रहेछ।
यहाँ बहिनी यहाँ कुम्बा
ए म
ल हाम्रो टोलीहरूलाई चाहिँ यहाँ पर
रातो पनि लाउने हो। जय
के हो, तान्न आउनुपर्छ।
बाघ आयो बाघ।
बाघ आयो, भगवान आयो हो, भगवान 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 भन्नु।
आमै भगवान आउनुभयो भन न। बाघ
तपाईँलाई देख्नुभयो?
जय हो।
तपाईँलाई देख्नुभयो?
तर्सेछ बाघ आयो बाघ रे।
बाघ आयो बाघ आयो।
जय होस्। सतीदेवी माता आउनुभयो महादेव महादेव।
अब अलिक माथि लगाइदिनु ल।
जय होस्। म के लाउँछु नि तिमीले क्याब लाऊ उनीहरूले हट्दै
ल है, अब
यो
हामी पनि भित्र जानु पर्ला।
जाउँ न। जय होस्।
चिताको आँटेको पुग्यो।
अहिलेसम्म नपुगेको अब चाहिँ पुगोस् है।
पुग्छ नि लटरमेश्वर बाबाले लटरमेश्वरै बनाइदिनुहुन्छ। जय होस्।
हो ल, ए भित्र पहिला हो।
लटरमै यता हेऱ्यो नि फल फलेको फुल फुलेको।
ल म पनि भित्र पहिला जान्छु, अनि त्यसपछि
खै उस तैँले मेरो
जय होस्।
तपाईँ माता होइन यहाँको?
ए कान्छी सङ्गीता
हजुर हजुर, सतीदेवी माता भनेर चिनिन्छ मलाई।
सत्यदेव ए हो।
मैले चाहिँ यहाँ तपस्या
तपाईँ मलाई राम्रो राम्रो आशीर्वाद दिनु है। मेरो नराम्रो दिन, मेरो खराब दिनहरू चलिरहेछ, राम्रो राम्रो भन्नु है।
सब होइन होइन, माताजीले सबैलाई राम्रो मात्रै दिन्छ अनि आफूले जस्तो कर्म गरे त्यही फल पाउने हो बाबु।
कर्म त राम्रो गरे नि नराम्रो हुन्छ के भएको हो माताजी?
हिजो के लेखेर आएको त्यही हुन्छ नि।
हो लेखेकै
छोराले पो के गर्छ, छोरीले पो के गर्छ, जस्तो कर्म गर्छ आफै भोग्न पर्छ।
के गर्छ के गर्छ पर्छ हो है।
आउँछ बाबु, यहाँ आउँदाखेरि एउटा चिज माग्नुभयो त्यो पाउँछ।
ल ल म मागेरै जान्छु आज।
धन चाहिने भए धन देऊ महादेव भन्न आउँदो रहेछ।
होइन अब माग्नु पर्ला नि भित्रभित्रै।
के चाहिरहेछ भित्रभित्र बोल्नुपर्छ नि।
खै हाम्रो त खै के हो के हो
राम्रो राम्रो शब्दहरू चाहिँ नबोल्ने, नराम्रो शब्दहरू तुच्छ वचनहरू बोल्नु भएन।
अब यहाँ।
आज भगवानको नाम जपेर सधैँ हरि राम्रो हुन्छ भन्ने सोचैबार भर पर्छ नि त।
त्यो त हजुर
अब यहाँ आयो, अब लटरमेश्वरमा हामी आइपुगे, हाम्रो भगवान्ले अवश्य दिनुहुन्छ भनेपछि भगवान्ले दिनुहुन्छ।
दिनुहुन्छ, विश्वास छ हामीलाई पनि।
त्यसै फेरि पशुपतिनाथ जान त के भयो नि, पशुपति जाँदाखेरि फल पाउँछ भनेर त भनिँदैन। लटरम्बेश्वर महादेव थानमा आउँदा चाहिँ फल पाउँछ है, एउटा चिज पाउँछ, धन चाहिने धन।
ल है हामी पनि यता दर्शन गऱ्यौँ है। ओ my God, यस्तो रहेछ, जानै पर्छ।
लट्टरमेश्वरले म आएँ भनेर सुनाउनु भन्नु पर्यो नि।
होइन यहाँ भनौँ न, नियमै रहेछ नि त। बुढापाकाहरूले धन चाहियो भने धन माग्ने, के चिज मागेर चाहिँ एउटा माग्ने हो। जय होस् आशीर्वाद माताजीले सबैलाई जय होस्। मलाई चाहिँ धेरै भन्ने चाहिँ होइन, अनि धेरै भगवान्लाई चढाएर धेरै पाउने नै होइन। एक रुपियाँ पैसै नचढाए पनि फल पाउँछ आइसकेपछि।
पाउँछ पाउँछ, पाउनै पर्छ।
जय होस्, रक्षा गर्नु। अरू ग्रहहरू चाहिँ जम्मै भागोस्, छेकिएको बाधा भएको भए पनि खुल्ला होस्।
अब यो 82 साल पनि अब लाग्यो होइन, भोलि पर्सिबाट होइन।
जय होस्। ल नयाँ वर्षको सबैलाई रक्षा सधैँ भगवान्हरूलाई पनि।
ल शुभकामना। अनि आजैबाट यो के भन्छ 81 सालको दशाग्रह यहीँ अन्त्य होस्।
दशा त भगवान्ले उडाइदिनुहुन्छ नि।
ल
उडाइदिनुहुन्छ नि। लु माताजी मलाई पनि यसो
लौ बाबु, यो कपाल
कपाल मेरो भएन है, यस्तै हो, के गर्नु गाह्रै छ।
लौ त बनाएर रक्षा गर्नु ल लटरम्बेश्वरमा भगवान्ले सतीदेवी माताले सधैँ शुभ शुभ होस्, राम्रो राम्रो सोचेको जति पुगोस्, नराम्रो सोच्दै नआओस्। जय होस्।
जय होस्।
यहाँ गणेश, यहाँ हनुमान भगवान, यहाँ
अब कहाँ हो? यता हो, उता नि रहेछ नि त, अनि उता नि जानु।
गणेश, यहाँ हनुमान।
ल ल सबै सब
आज यहाँ भेटाएको भगवान हेर्नु त, यहाँ मुख पनि छ
हो रहेछ साँच्चीकै है।
हनुमान जस्तै।
ओ my God,
तपाईँले त्यो सक्छ कि फुल्नु पर्छ।
पर्थेछ, अब ठिकै छ।
दिदी मलाई नि।
अनि खानु त कसरी जानु माथि खानु त्यसो नगर्नु न हौ, नजिकै त तेरिका। अलिअलि नजिक भएको मान्छेहरू पनि टाढा हुन्छन् हौ।
हो र, को चाहिँ टाढा हुन्छ हौ, हुँदैन नि।
दुश्मन मात्रै। तपाईँको यो तरिकाले भिडियो बनाउनु भयो भने त
दुश्मन मात्रै बढ्छ नि।
दुश्मन।
तपाईँको लागि त ठिकै हो, हामीलाई चाहिँ
ए ठिकै त हो नि, मेरो लागि ठिक भएन, तपाईँको लागि नि ठिक हो क्या, सबैको लागि ठिक हो।
तपाईँको भ्लगमा कोही मान्छे जोडिन आयो भने उहाँले त यस्तो खालको गर्नुहुन्छ भनेर सब भाग्नुहुन्छ है।
हजुर। ए कहाँ झन् जोडिन्छन्, सबैजना आउँछन् झन्। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै कस्तो के अरे यो पुरै हात्तीको जस्तो, कहाँ हो हात्ती जस्तो नै यस्तो आएर उता गए, यो चाहिँ यस्तो है टाउको, अनि यता चाहिँ सुँड जस्तो क्या, अब त्यस्तो खालको रहेछ।
यात्रा सफल भयो।
मुरी मुरी धन्यवाद।
धन्यवाद।
धन्यवाद भगवान।
मेरो इष्टदेव
के गर्नु पछि लानु आँटेको।
सोल्टी
यो गणेश
हजुर
पूजा गर्नुभयो तपाईँले?
गरेँ।
मेरो सोल्टीलाई पनि के अरे सुबुद्धि दिनु होला।
हजुर फेरि भन्नु त, फेरि भन्नु न,
किन भगवान्लाई पनि फकाउनु पऱ्यो न काम।
फेरि भन्नु न हौ।
प्रसाद बोक्यो हो। ओइ फुल एउटा ल्याउ न।
मेरो भगवान्लाई पनि ए मेरो सोल्टीलाई पनि सुबुद्धि दिनु होला।
ल ल ल,
मेरो सोल्टीको अझै प्रगति हुँदै जाओस्,
खत्रै प्रगति होस्, सोल्टिनीको झन् अझ धेरै होस्,
अझ होस्।
भयो धेरै नल्याउ, तल भुइँतिर खुट्टातिरको ल्याउ।
अझ होस्।
अनि केमा ल्याउनु
हो उता फुल
भगवान् हामी
फुल देऊ न एउटा यहाँ अहिले सबै बाल।
ल है, मैले सोचेको सबै कुरा पुरा होस्। अब के भन्ने होइन अरू त।
सोल्टिङ लागि पनि भन्नु न।
सोल्टिनीलाई पनि एकदमै धेरै होइन, के के सोच्नुभएको छ सब त्योभन्दा पनि धेरै, त्योभन्दा पनि 10 गुणा धेरै दिनुहोस्।
तपाईँको साथी
मेरो चाहिँ अब मेरो भागमा मेरै होस्, सोल्टिनीको भागमा सोल्टिनीकै होस्।
अब मैले त मेरो भाग दिएँ भने
आया
म के भन्नु?
यहाँ हो गुफा,
हजुर तपाईँ जानुभएको छैन?
भित्र छिर, यो भित्र
ल जाम जाम गइहालौँ। हजुर
छिरे नै हो।
म उता गइनँ हौ।
किन नजानु भएको? हजुर
मलाई देखाउनुहोस् त। हाई,
फेरि हामी यता जाने
क्रममा छु। मेन हिरोइन आएकै छैन।
अवस्था। आजको मेन हाम्रो मेन हिरोनी भर्खरै आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ यता
यो के मन्दिर अरे?
गणेश मन्दिर।
गङ्गणपताय नमो नमः।
यतिको चाहिँ
ओम गङ्गणपताय नमो।
भित्रै जानु न, उहाँ बस्नु न।
ओम गङ्गणपताय नमो।
गणेश भगवान् कसरी बस्नुहुन्छ त्यस्तै बस्नुहोस्।
ओम गङ्गणपताय नमो नमः। मेरो रक्षा गर्नु होला। खासमा भगवान्ले कहिले पनि पैसा त माग्नुहुन्न, तैपनि भोटिसो छैन भगवान्, प्लिज मलाई रक्षा गर्नु होला।
5 लाख दिनुभयो है तपाईँले।
तपाईँलाई थाहा छँदैछ मैले के माग्ने नमाग्ने, के दिने नदिने।
ल त्यति भएपछि होइन ढुक्क। कहाँ हो?
2082 साल चाहिँ मेरो यस्तै आओस्, राम्रो होस्,
राम्रो दिनहरू, राम्रो दिनहरू आओस्, राम्रो दिन शुभ नै रहोस् सधैँभरि होइन।
रहोस्। हजुर,
चिताको
अहिलेसम्म चिताको कुराहरू पुरा भएको थिएन होला, त्यो कुराहरू चाहिँ अब आउने दिनहरूमा चाहिँ।
अहिले नै तपाईँलाई शुभकामना, धेरै राम्रो होस्।
धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद
ल हिँड्नुहोस्,
भन्दै दुई शब्द यहाँ यति नै भन्दै
ब्रुक ब्रुक उफ्रिनु न हौ।
मेरो खुट्टा त गएको छ नि त हौ,
ए म त है, तपाईँ नभए तपाईँ त स्ट्रङ मान्छे पो हो त, मलाई पनि थाहा छ।
म त फेरि उफ्रिने मान्छे हो।
किन हाँस्नुभयो?
रुनु भएन।
यहाँ हाँस्नै पर्छ है। ओ कहाँ हो यो? हेटौडा हो? हेटौडा नै होला सायद।
माथि पनि छ अरे। यहाँ चाहिँ गणेश हुनुहुन्छ।
ए मेरो ब्याग त बोक्नै पऱ्यो नि त नि मैले।
ब्याग त कसरी बोक्नु हुन्छ?
ए सकिया छैन मोडलहरूको। ल है आउनु है, म त लागेको। आउनु आउनु सोल्टिनी, आउनु न, आउनु त आउँदैछु।
बाटोमै अल्मलिन्छ कि क्या हो?
नअल्मलिनु न, तपाईँलाई कहाँ अल्मलिनु दिन्छु त अनि। सोल्टी हुँदा हुँदै के को टेन्सन तपाईँलाई? सोल्टी छ त हो, जिउँदै जिउँदै छ त हो, सास गएको छैन हजुर। आमामा मोडलजीले चाहिँ उहाँमाथि के गर्नुभएको तपाईँले त्यस्तो? तपाईँले त मुन पो पाउनु भएछ। आमा मैले त मुन भन्नु थालेको त के हो यो? अलि यता अलि यता यस्तो।
कस्तो राम्रो है,
ल है गाइज, हाम्रो मुटु पाउनु भएछ।
यहाँ त मुटु पनि पाइँदो रहेछ।
फर्स्ट टाइम तपाईँले पाउनुभयो ल।
फर्स्ट टाइमै
यो वर्षमा चाहिँ 82 सालमा चाहिँ कुछ होगा होला।
होला होला, के सङ्केत
अब निराश अवस्थामै हुनुहुन्छ अहिलेको।
माता रानी त म नखीपट्टि देख्छु त, नखीपट्टि देख्छु त,
हजुर हजुर होला सायद। आउनु नआउनु,
थाकेँ नि त म।
अगाडि बढ्ने हो कि पछाडि सर्ने होइन।
सोल्टी सँगसँगै जाने हो नि त,
ल ठिक छ, यतिको सँगसँगै हिँड्ने मान्छे भएपछि के चाहियो र, के चाहियो र, के चाहियो र?
खोज्नु पर्छ त, चाहिहाल्छ नि। ढिलो नै हुँदो रहेछ नि त।
बनाइरहेको के गर्नु, त्यस्तै हो।
व्यवसाय गर्ने,
साथमा सोल्टिने भएपछि यस्तो कुराहरू म्यानेज भइहाल्छ।
व्यवसाय गर्न जे पाइदिए गर्नु पाउन्न, जसले अपराध गर्छ त्यसलाई पनि दुःख दिनु पऱ्यो त होइन बाबु?
मेरो मलाई नि अपराधै भयो जस्तो लाग्यो। फेरि हाम्रो
थाहा नभएपछि।
सँगै यात्रा थियो बाटोमा होइन, माथि पनि भेट भयो,
अनि बाजेलाई मैले भने त्यहाँदेखि तपाईँ बग्गो बोल्दै कत्रो शासन भएर लटरमेश्वरमा जान्छु भनेर आउनुभएको मान्छे भरे चाहिँ जुत्ता लाएर नटेकिदिनुहोस्, यो सिँढीमा राख्नु न।
भेट्नै पर्छ। हजुर
तपाईँले त्यहाँ जुत्ता लाएर आमाको टाउकोमा के फाइदा हुन्छ? पशुपतिभित्र तपाईँहरू जुत्ता लाएर जानुहुन्छ? ल भन्नु त आफै। यो चाहिँ जङ्गल देखेँ, यो जङ्गल होइन, सत्य ठाउँ। यहाँको विकृतिहरू गर्नु पाउँदैन। र पहिला माघमा मात्रै मेला लाग्थ्यो, म बसे त 27-28 वर्ष भइसक्यो यहाँ। लटरमेश्वर भने के भक्तहरूले भन्छ, लटरमेश्वरै फल्ने भनेर लटरमेश्वर भने होला भन्छ, त्यो होइन। सतीदेवी माताको लट्ठ झरे आमाको महादेवले चाहिँ बोकेर हिँड्दाखेरि सतीदेवी यज्ञ परान्त्यागी भयो दक्ष प्रजापतिको। महादेवले बोकेर हिँड्दा हिँड्दा डाँडा काँडा न यहाँ आएर मुन्टो झरे ठाउँ भएर लटरम्बेश्वर,
न डाँडाले अड्क्यो होइन, न काँडाले अड्क्यो, यहीँ आएर झारिदिनु भयो है।
अनि लटरम्बेश्वर लट्ट झरे यहाँ, कुम्बेश्वर महादेव कुम झरे ठाउँ।
लट्टा झरे।
किन तपाईँहरू कुम्बेश्वर भनेर मान्न चाहिन्छ त? त्यसो भए कुम झरे ठाउँ आमाको कुम्बेश्वर, कान झरे ठाउँ धनेश्वर, चन्दन ठाउँ झरे ठाउँ चण्डेश्वरी बनेपाको, सन्तानेश्वर पार्टी घर झरे ठाउँ उता चापा गाउँको।
हजुर, चण्डेश्वरी।
अनि त्यस गरी मान्छे भने के हाम्रो लटरम्बेश्वर चाहिँ हेपेर जुत्ता लाएर समिति छैन भनेर गाउँ भनेर भिर भनेर त्यस गरी जाने हो। उता बाटोको व्यवसाय गर्नेले जे पनि भन्छ, माता शिरमा जाँदैन पैसा टिप्नु पाउँछ भनेर सिकाएर पठाउँछ।
हजुर,
हामी म चाहिँ नटेक्ने, तपाईँहरूलाई चाहिँ नर भने त जाओस् भन्दैन नि त। मलाई थाहा पाएको कुरा भक्तहरूलाई दुःख केलाई भगवान्लाई पूजा गर्दा के उद्मन गरेर पूजा गर्ने? लातको जुत्ता चाहिँ जम्मै गएको छ त्यहाँ टोप्पोमा, हेर्नु त
ल है, बुझ्नु पर्यो है, यहाँनिर आउँदाखेरि जानु नहुने ठाउँहरूमा चाहिँ नजानु होला।
सारा भक्त भगवान् चाहिँ अलिकति माथि हुनु पर्यो नि समितिले पनि
अनि जहाँ जहाँ जुत्ता चप्पल खोल्ने ठाउँ छ त्यहाँनिर चाहिँ खोलिदिनु पर्यो, यति भन्न चाहन्छु। तपाईँले पनि त्यही भन्न चाहनुहुन्छ होइन?
होइन भनेर पनि नटेर्ने, ढक ढक गरेर गयो भनेर म कराउन थाल्यो। के गर्छ भनेर झन् घोप्नु पनि तर्क्यो अरे भने यत्रो मान्छेलाई भन्दाखेरि गाह्रो हुँदैन त भाइ।
हजुर हजुर
एकजना व्यक्ति घरको आमा बाउ बुहारी छोरा त तलाउनु नसकेर छाडा भएर हिँडेछ यो देशमा अहिले भयो नि। यहाँ भर्र लटरम्बेश्वरमा आएछ, माता कति करायो कति करायो, अब उनीहरूले पो कराइदिएछ। म त बोल्दा बोल्दै दिगदार लागेको हुन्छ।
हजुर
भक्तहरूलाई त राम्रो होस्। लटरम्बेश्वरमा पनि म 27-28 वर्ष ध्यान गरेर चाहिँ पशुपतिमा जस्तो भक्तको लर्को लागोस् भन्ने चाहेर खुसी लागेको छ भक्त आएपछि। भक्त नआएर शून्य बस्दा बस्दा हैरान भएको मान्छे झन् रमाइलो लागेको छ।
हजुर।
अनि भक्तहरूलाई पनि फल पाओस्, शिरमा टेक्यो भने पाउँदैन है भनेर बाणी दिए भएर मैले भनिदिने दायित्व हो। तपाईँहरूको इच्छा आए आउनुहोस्, टेकेर लत्तले हाने नि भगवान्लाई, जुत्ताले हाने नि हान्नुहोस्, हामीलाई लाग्ने होइन क्यारे। म त सुनाइदिने मात्र हो।
अनि यो चल्न थालेको त कहिलेदेखि हो? तपाईँलाई त पक्कै पनि जानकारी छ।
म बसे चाहिँ 27 वर्ष भयो यहाँ।
हजुर
अनि यही मन्दिर दुर्गम क्षेत्र अपायक ठाउँ भएर साँगा भङ्गाल काभ्रेको सिमानामा, भक्तपुरको चाहिँ सिमानामा, सिमानाको भगवान् यहाँ बकैया गाउँपालिका र भीमफेदी गाउँपालिकाको सिमानामा उहाँ विराजमान हुनुहुन्छ। अनि यहाँको त्यो भगवान् पनि साँगा र भक्तपुरको सिमानामा 21 रोपनी जग्गामा हामीले 10 करोडको मन्दिर बनाइसकेको छ। ज्ञानेन्द्र राजाले पनि दर्शन गरेर त्यहाँ चाहिँ अब नेपालको एउटा नौलो मन्दिर छ। सक्ने भक्त यता आउँछ, नसक्ने उता जान्छ भनेर यहाँको बासिन्दाहरूलाई के पनि थाहा छैन।
हजुर।
यहाँको मान्छेले बुझ्यो भए 12 वर्ष तपस्या गर्दा ए बाउ लाएर बच्चै फाल्ने भए भिरबार भन्थे। माघमा चाहिँ ढ्याङ्ग्रो बजाउँदै आउँथ्यो, चुच्चोमा पूजा गर्थ्यो, चुच्चोमा पूजा नगर भनेर चाहिँ भगवान्ले बानी आयो। वर्षमा मात्र मेला हुन्थ्यो, कसै कसै त्यही उतिरको मान्छे आउँथ्यो, चापा गाउँको भक्तहरू कहिले कहिले आउने रहेछ, यो गाउँको मान्छे कोही पनि आउँथ्यो। लास्ट टाइम गएर यहाँ गुफा निस्केपछि अनि मैले ध्यान गर्दा गर्दा 4वटा भागवत लाउँथ्यो मैले। यो चाहिँ रातधनीदेखि लिएर हेटौँडामा 2 चोटि लायो, काठमाडौँमै दिनबन्धुले गुरुले मात्रै कतिवटा भागवत लायो भने 27वटा लायो लटरम्बेश्वरको नाउँमा। बल्ल फेमस भएर खुसी लाग्यो। अनि भक्त लर्को लगाएर भक्त आयो भनेर म कहाँ रिसाउँछु र?
ए, अहिले यो अनलाइनको मार्फतले धेरै कुराहरू छिटो म अहिलेसम्म नदेखेको ठाउँ हो होइन, नसुनेको ठाउँ हो, तर दिदीहरूलाई भन्नुभएको थियो, त्यही भएर म एकैपल्ट आएँ। जे होस् आइयो, दुःख पाउँदै आइयो होला, तर यहाँ आएपछि सुख मिल्यो।
दुःख भन्नुहुन्न बाबु, सुख।
अँ,
आज मन्दिर आयो, हामी कति सुखी, भगवान् कति दुखी हुनु होला, कहिले धुपबत्ती खान पायो होला र जिन्दगीमा।
सुझावको लागि धन्यवाद तपाईँलाई पनि।
ल नानी, तिमीलाई आशीर्वाद रक्षा होस्, सबैलाई रक्षा होस् नि।
चाँडै हिरोनीमा होइन, सबैले होस्
नबुझ्ने अज्ञानीलाई पनि ज्ञानको भण्डारले भरिदिनु होला सतीदेवी लटरम्बेश्वर।
भरिदिनु होला। ल है, हाम्रो माताजीबाट चाहिँ सुनिसक्नु भयो होइन, के के हो बुझ्नुहोस्।
हुँदैन बाबु, थाहा भयो भए पहिला कसले हो एकजनाले भैँसीको हाडफुट ल्याएर भैँसीको मासु ल्याएर चढाइदिए अरे। अनि त्यो मान्छे एकदम पातै चलेन अरे।
हजुर
एउटाले जाँड ल्याउने, जाँड ल्याएर ओइरिदिए अरे, त्यहाँ पनि बिर्किदिए। यहाँ चाहिँ महेन्द्रको आमाले 6 फिटको मूर्ति ल्याएर यहाँ चढाएछ। यहाँ शिवलिङ्ग चढाउनु आउने रहेछ, लगेर तल बुढा महादेव भनेर मानिन्छ, त्यहाँ चाहिँ 6 फिटको देउता पनि तल पुगिरहेछ।
हजुर। ल,
27 घर पनि जम्मै लगेर एउटा पनि बाँचेन, 27 घर फेरि उयो महादेव टार भन्ने ठाउँ।
ए यहाँ तल त्यस्तो भयो है।
हजुर हजुर।
ल
अनि त्यत्रो घटना भएर नि त बुझ्नुपर्ने हो नि मान्छेले। अनि भक्तहरूलाई सिकाउनु पर्दैन गाउँको मान्छेले, जाऊ जाऊ टाउकोमा टेका, पहिला पूजा गर्ने, पूजा त यहीँ गर न, एउटै त हो नि।
हो
यहाँनिर मूर्ति बनाइदियो भने भक्त त्यहाँबाट आउँछ, भगवान् यहाँ बस्नुहुन्छ।
क्या हुआ?
शिरमा के लातल टेकेर चाहिँ फल पाउने हो र?
ल धन्यवाद तपाईँलाई माताजी।
हस् बाबु, सबैलाई रक्षा गर्नु। सिकाउने मान्छेलाई पाप लाग्छ के भने माथि शिरमा टेक्नु जा भन्नेलाई तपाईँहरूलाई लाग्दैन, किनभने उनीहरूले त्यही सिकाएर पठाइदिएपछि त्यही नै ऊ हुने हो।
हजुर
अब भनौँ, मलाई फेरि भनेन भने मलाई पाप लाग्छ, म सुनाउने मात्रै हो, तिनीहरू उनीहरू जितेर आउँछ।
हजुर, तपाईँ यहाँ बसेपछि तपाईँले यति भन्नु तपाईँको कर्तव्य हो, तर यहाँ आउने मान्छेहरूलाई पनि भक्तजनहरूलाई पनि बुझ्नु आफ्नो आफ्नो कर्तव्य।
मेरो कर्तव्य हो, आफ्नै कर्तव्य हो।
हजुर
उहाँले नबुझेर आउनुहुन्छ भने आइरहोस्, मैले त सुनाइदिएन भने मलाई पाप लाग्छ।
ल धन्यवाद है माताजी, नमस्कार छ मेरोबाट तर्फबाट।
हस्, नमस्कार, सबैलाई आशीर्वाद।
ल
तपाईँ कहाँ बस्नुहुन्छ र?
ल यो चाहिँ त्यही गीत हालिदिनु पर्ला भरे, मैले नै जोडिदिएँ यो चाहिँ। अनि यता तल
पत्थर हो गया, पत्थर हो के हो मैंने जोड़ दिया, तू तोड़ मैं जोड़ूंगी, तू छोड़ मैं चलूंगी।
सारासा लिम्बूलाई चाहिँ यहाँनिर पुरै चल्यो कि
Oh my God, snake!
Where
ओइ
ए त्यत्तिकै।
छरक्कै गर्यो
ओ होइन, स्नेक चाहिँ होइन, उयो चाहिँ रहेछ।
छेपारो।
अघि छेपारो हो कि के हो? के हो यो? के हो यो? हाम्रो सिङ्गर तपाईँको के छ?
म एउटा गीत गाउँछु, कुन गीत गाउँ भन्नु न।
लगाउनुहोस्, जस्तो मन लाग्छ, जुन मन लाग्छ त्यही गीत गाउनु।
ओहोरी साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया पाक्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने। धन्यवाद।
अरे वाह वाह वाह, ओ केले टोक्यो मलाई। ल ताली बजाउनु पर्यो सबैजना मिलेर। ताली खै हौ ताली, रेड बुल खाएर ताली।
मैंने तोड़ दिया।
जतै गयो त्यतै घर बनाउने तपाईँ।
म त फेरि यस्तो Yes, I'm rich kid.
तपाईँ रिच किट हो, रिच kit हो, जतै गयो त्यतै घर बनाउने।
त्यसो नभनौँ, म रिच किड हुन सक्दिनँ।
सबैजना यहाँ एउटा ग्रुपिङ खिच्ने अनि मात्रै जानु पाइन्छ, नत्र भने यहाँबाट बाटो छेकेर बसेको हामी,
ल ग्रुपिङ, ल
जसले खिचेछ ग्रुप फोटो पठाउने है।
यहाँ डन्ठा लाउनलाई बसेको हामी।
बस्छ सारस।
डन्ठा पनि लिनु नि त।
डन्ठा पनि खै यहाँ फोटो खिच्ने, यहाँ खिची जानेहरूले डन्ठा लाइन्छ।
डन्ठा पनि चाहिन्छ। उहाँहरूलाई बाटो जानुहुन्छ
ए तपाईँहरू जाँदा हुन्छ,
जानुहुन्छ।
यहाँ जबरजस्ती यहाँ फोटो खिच्ने, भिडियो खिच्ने होइन।
तपाईँहरूलाई जानु खुल्ला छ।
ल यहीँ खिचौँ, यहीँबाट खिचौँ है।
सरी, हामीले बाटो छेक्यौँ।
आउनु तपाईँ नि,
कता आउनु हौ, म त माथि नै
त्यहाँको फोटो त कहिले आउँछ होला?
त्यहाँको त उमा
त्यहाँको फोटो अब युट्युबमा।
भ्लगमा
आइहाल्छ नि यहाँ। ल है सबैजनाले पोज दिनु पर्यो।
त्यो मेरोबाट खिच्न एउटा गर बिचरा कति ठुलो भयो त्यो भइसक्यो नि।
यहाँबाट आइरहेछ, यहाँबाट
साह्रो
डाँडा सिँगै आउने गरी।
भन्नु पर्दैन, म जाँदैछु।
डाँडा काँडा सबै। ल
जयन्ती दिदी तपाईँको लट्ठीले छेक्यो नि हौ मेरो मुख।
अँ लट्ठी फाल्नु।
लु उसो भने अब म को को डन्ठा लाउनु बसेको म यहाँ।
होइन, कस्तो ढिलो हो हाम्रो सन्तानहरू।
वेट टु लेट, यहाँ हामी घर नजाऊँ।
लु गयो भयो भयो।
हुन्छ भएछ।
त्यही त नि, कति बज्यो?
भयो आएको छैन ग्रुप आउनु बाँकी
4 बज्नु आँट्यो नि।
आउँदाखेरि रुँदै आएको, भरे जाँदाखेरि पनि रुँदै जानुपर्छ है। हुन्छ ल,
हेम ल बाबु,
पुग्छ।
ठिकै लडी बाबा कान्छी
हारा हारा।
छ्यामा त
हारा हारा फेरे आम्बा के रे रातपर भन्दा के हुन्छ?
आशिष खादामा ओ ललिता आशिष,
खादामा
तपाईँलाई थाहा छैन के थरी हो तपाईँ?
अब गएको रे हामी छोडेर।
हामी खिचेर जाउँ।
चोङबाङ।
फागोचुङमा।
कान्छी हारा फेरे ग्रुपिङ खिच्ने अनि जाँदैछ।
अनि तपाईँलाई कसरी थाहा भएन त नि लिम्बू
अनि हाम्रो कोही त बोल्दैन।
हो र?
म मधेसमै हुर्किएको होला नि
मधेसी हो तपाईँ?
यहाँ छिटो बिसाउनु।
मधेसी हो तपाईँ?
लु त्यहीँबाट खिचौँ क्लिक।
मधेस होइन हाम्रो के अरे बाबाहरूलाई पनि आउँदैन क्या।
ल सबै यहीँबाट आइरहेछ, भरे यहीँबाट लिने हो। यस्तरी पनि आउँछ। ल यहीँबाट लिँदाखेरि हुन्छ, सबै भ्याउँछ।
ल ल भइगयो।
छिटो।
छिटो।
यहाँ हाम्रो चाहिँ स्वर सुकिसक्यो है, उता चाहिँ यस्तो रमाइलो चलिरहेछ। जिन्दगी चल्नु त चलेछ, रमाइलो चलिरहेछ।
भाइको भ्लग चाहिँ के अरे युट्युब च्यानल के हो?
एससी भ्लग छ, सबैले सब्सक्राइब गर्नु पर्यो।
आशिष आशिष
एससी एससी एस अनि सी।
एसी एससी
हजुर हजुर, एबिसी
एबिसी एबिसी
एससी
एबिसी छ होइन, सबैले सब्सक्राइब।
एसी। हाम्रो सब्सक्राइब हुने पर्यो होइन आज
आज ठ्याक्कै पुर्याइदिनु पर्छ है।
चेक गर्नु है कसको
मिलेन मिलेन हुन्छ मिलेन।
ल किन कुट्नु भयो हौ, रिसाउनु भयो हौ?
आज खिच्न
छिटो छिटो ल आउनु छिटो।
भएन आत्ति भएन लु हामी जाउँ। हुँदैन माथि गएर खाँदै पो गरौँ।
होइन उतै पनि हुन्छ, अब खाएकोमै गएको खिचौँ मलाई।
खानु पर्यो नि त होइन,
कतिखेर एउटा
बोलाउनु त्यो सर, तपाईँले भनेर मान्छ नि।
होइन।
यहाँ अगाडि गाडी कुदाउनु।
अनि सो गाइस, हाम्रो अनि दिदीहरूले चाहिँ यहाँनिर खाजासाजा लिएर आउनुभएको थियो। अनि ट्याक्कसँगले यहीँ सबैजना बसेर खाजासाजा खाइयो। अनि यहाँदेखि चाहिँ मेरो गोप्रोको ब्याट्री नै सक्यो क्या, अब यहाँदेखिको केही खिच्नु भएन। त्यही भएर thank you so much for watching this video. Bye bye.